खै अब के राहत पाउने, अस्ति माथि यति जति पायो त्यति।
त्योभन्दा पाएको छैन।
अँ, पाँच।
कसले दिएको यो राहत थाहा छ?
उसले हाम्रो बहिनीले दियो।
बहिनीले दिएको?
केही गर्न नसक्ने यही समयमा एकदम उ भएर एकदम खुसी, एकदम रमाइलो दिन चाहिरहेछ। यिनलाई एकदम धन्यवाद दिन चाहिरहेछ।
पाइयो राहत पाइयो?
पाइसक्यो।
सर तीनचोटि होइन सर, दुईचोटि हो।
ल पाइयो होइन, दुईचोटि पाइयो।
किन जे होस् दुईचोटि पाइयो, तर एकदम खुसी लाग्यो सर। हजुरहरूले जुन उ गर्नु भएको छ नि सर, एकदम राम्रो खुसी लाग्यो मलाई पनि होइन।
रुकुम पूर्वबाट यता बस्ने विभिन्न सन्दर्भमा बस्नेहरूको करिब 33 जनाको हामीले यहाँ वितरण गऱ्यौँ। अहिलेसम्म हामीले 100 लगभग 36 जना को वितरण गरेका छौँ र अब यो सपोर्ट गर्ने आज हाम्रो तारा कुँवर दाई हुनुहुन्थ्यो, उहाँलाई अब धेरै धेरै धन्यवाद छ।
अशक्तहरू, बिरामीहरू अनि प्यारालाइज भएका मान्छेहरू, अनिखेरि त्यहाँबाट त्यो एकदमै दयनीय अवस्था भएका मान्छेहरू, विद्यार्थीहरू पनि पर्छन् यसमा। अब खाने नै केही नभएको एकदमै अप्ठ्यारोमा परेको मान्छेलाई मात्रै हामीले दिन्छौँ।
मेरो रविन्द्र बुढा मगर, रुकुम पूर्व वडा नम्बर 10।
अनि यहाँ राहत पाउनु भएको छ, कसरी तपाईँले सेलेक्सन गरेर दिनुभयो त्यो भन्नु न।
हाम्रो यस्तो हजुर, हाम्रो माननीयज्यूले, माननीय कमला रोका मगरज्यूले, उहाँ हाम्रो रुकुम पूर्वको सांसद हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँले धेरै ठाउँमा बाँडिराख्नु भएको छ।
हजुर
अस्ति किर्तिपुर, गोलढुङ्गा अनि विभिन्न काठमाडौँको विभिन्न ठाउँमा आफ्ना मतदाताहरूलाई जो पीडितमा जो चाहिँ खाना पाएको अहिले लकडाउनको कारणले खाना नपाएका छन् होइन, उनीहरूलाई उहाँले राहत वितरण गरिरहनु भएको छ।
हजुर।
त्यसै क्रममा आज पनि यो सीतापाइला एरियाको बाफलमा अब उहाँले आज बाँड्नु भएको छ होइन। उहाँले झन्डै झन्डै अब 30-32 घर धुरीलाई रुकुम पूर्वलाई बाँड्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्दछौँ हाम्रो माननीय सांसदज्यूलाई धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्।
अहिलेसम्म कतिजनालाई राहत बाँड्नु भएको छ र अब अरू नपाउनेहरू पनि हुन्छ, कति मान्छे खान पाइएन भन्ने गुनासो छ। तपाईँले फेसबुकमा कमेन्टको भरमा पनि फिल्डसम्म पुगेर राहत दिनुभयो भन्ने चाहिँ हामीलाई भनेका थिए राहत पाउनेहरूले होइन। अहिलेसम्म के कति वितरण गर्नु?
अहिलेसम्म हामीले आजसम्म चौथो चरणको हामीले यो राहत वितरण विशेष गरेर रुकुम पूर्वको यतातिर रोजगारी, त्यसपछि अब यो अब मजदुरीको सन्दर्भमा यता बसेको एकदम समस्या परेकोहरूलाई हामीले त्यो अभियान चलाएका छौँ। र आज हामीले यो सीतापाइलाको आसपासमा जो रुकुम पूर्वबाट यता बस्ने विभिन्न सन्दर्भमा बस्नेहरूको करिब 33 जनाको हामीले यहाँ वितरण गऱ्यौँ। अहिलेसम्म हामीले 100 लगभग 36 जना को वितरण गरेका छौँ र अब यो सपोर्ट गर्ने आज हाम्रो तारा कुँवर दाई हुनुहुन्थ्यो, उहाँलाई अब धेरै धेरै धन्यवाद छ, किनभने उहाँ पनि सङ्घर्ष गरेर जो अलिकति यहाँसम्म आउनु भएको छ। र अब सहयोग गर्ने जो सहयोगी मनहरू पनि अब हामीसँग कन्ट्याक्टमै हुनुहुन्छ, हामी पनि गर्छौँ भनेर भनिराख्नु भएको छ। अब अहिले करिब करिब अब 300-400 जनाको एउटा लिस्टहरू हामीसँग आइराखेको छ। त्यसैले अब पहिलो कुरा त हामीले के छ भने खास गरी भान्सा नै नबसोस् होइन भन्ने कुरालाई हामीले पहिलो प्राथमिकता दिएका छौँ। र त्यसपछि अब दोस्रो चरणमा फेरि पनि अब स्थानीय सरकारको यो पहिलो दायित्व हो होइन, हरेक नागरिकले खाना पाउने अथवा अब उनीहरूको एउटा नैसर्गिक अधिकार पनि हो। तर यहाँ चाहिँ अलिकति तालमेल मिलिरहेको छैन। स्थानीय तहले जो वितरण गरेको छ त्यो वितरण पनि अलिकति यो विभिन्न झन्झटहरू, अब नागरिकता चाहिने होइन, त्यसपछि स्थानीय हुनुपर्ने, अनि ओडालाई अब जानकारी गर्ने आदि इत्यादिले गर्दाखेरि अब जो भोकै परिरहेका छन् उनीहरूले पाइरहेका छैनन् के। त्यसो हुँदाखेरि अब अहिले त यो अलिकति हामीले यो अभियान खास गरी मैले त मेरो निर्वाचन क्षेत्र जिल्लालाई अब केन्द्रित गरेर आफ्नो जिल्लाका जनताहरू भोकले नमरन् भनेर अब त्यो अभियान चलाएको। तर यो अहिले अभियान चलाइसकेपछि धेरै ठाउँबाट फोनहरू आइरहेछ।
अब कतिपय अपाङ्गता भएका व्यक्तिहरू, सुत्केरी भएका व्यक्तिहरूले पनि फोन गरिराख्नु भएको छ। त्यसको निम्ति हामी अब प्रयास गरिरहेका छौँ होइन। अब यो अझै पनि म के भन्न चाहन्छु भने स्थानीय सरकारको यो दायित्व हो होइन। र स्थानीय सरकारको जुन एउटा विभिन्न खालको झन्झटलाई यो जुन नियमावलीहरू अलिकति चेन्ज गरेर जसले खान पाएको छैन, जसले अब खानको निम्ति अब तडपिरहेको छ, उनीहरूलाई खान दिनुपर्छ भन्ने मान्यता यो सरकारले राख्नुपर्छ होइन। अब यो हाम्रो अभियान जारी
जस्तो तपाईँ त एउटा मान्यजी पनि हुनुहुन्छ होइन, यो समस्या देख्नु पनि भएको छ। नागरिकता नहुने चाहिँ ती नागरिक होइनन् वा अन्य विविध कारणले नागरिकता नभएका पनि छन्, तिनलाई चाहिँ झन् वडाले एड्रेस गर्नुपर्ने, झन् त्यसलाई व्यवस्था गरेका, यसलाई चाहिँ सशक्त आवाज तपाईँहरूले किन नउठाउनु भएको?
उठाइरहेका छौँ हामीले। अब जस्तो जस्तो सङ्घीय सरकारले हरेक स्थानीय तहले जस्तो व्यवस्थापन गर्ने राहतको भनेर भन्यो, तर त्यही नियमहरू अलिकति उनीहरूले अलि लचिलो बनाउनु पर्ने होइन, जस्तो व्यवहारिक बनाउनु पर्ने, त्यो व्यवहारिक नहुँदाखेरि समस्या भइरहेछ। र अहिले हामीले त्यसको लागि पनि आवाज उठाइरहेका छौँ। र पहिलो कुरा त मान्छेलाई अब खानको लागि नै अब सङ्घर्ष भइरहेछ। त्यसो हुँदाखेरि अब यो महामारी अझै पनि लम्बिरहेछ, अझै पनि जो कम्युनिटीसम्म जाँदाखेरि अब मान्छेहरू अलिकति भयावह जस्तो स्थिति दिनदिनै बढिरहेछ होइन। आज मात्रै, आजको अहिलेको म अपडेट छैन, बिहान मात्रै 32 जनाको अब फेरि पनि सङ्क्रमित भन्दाखेरि मान्छे अझै पनि भोकले मर्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि अब यो स्थानीय सरकारले पनि त्यो स्थानीय सरकारले अलिकति व्यवहारिकतामा जाने होइन गर्नुपर्छ भन्ने लाग्छ।
हस् हस्, हजुरको महत्त्वपूर्ण विचारलाई धन्यवाद।
मध्येमा अपाङ्ग, अनिखेरि सुत्केरीहरू, अनिखेरि त्यहाँबाट अशक्तहरू, बिरामीहरू, अनि प्यारालाइज भएका मान्छेहरू, अनिखेरि त्यहाँबाट त्यो एकदमै दयनीय अवस्था भएका मान्छेहरू, विद्यार्थीहरू पनि पर्छन् यसमा। अब खाने नै केही नभएको एकदमै अप्ठ्यारोमा परेको मान्छेलाई मात्रै हामीले दिन्छौँ। त्यसमा अब बादमा एक दुईजना कोही झुकाएर आएर लग्यो भने मात्रै हो।
हाम्रो यो कति नम्बर वडामा अन्तर्गत पर्छ?
यो 13 नम्बर काठमाडौँ महानगरपालिका 13 नम्बर वडा अन्तर्गत यो ठाउँ पर्छ र यो ठाउँमा पनि ताराबहादुरजीले सुरुदेखि दुई चार पटक यहाँ आफ्नो व्यक्तिगत या कोही दाता मार्फत ल्याएर यहाँ निम्न आय स्रोत भएका व्यक्तिहरू र अपाङ्ग र अलिकति निम्न आय स्रोत भएका व्यक्तिहरूलाई चाहिँ बाँड्नु भएको छ।
13 नम्बर। हजुर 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 हजुर।
यसलाई सराहनीय नै मानेका छौँ हामीले। र हाम्रो वडाको तर्फबाट चाहिँ हामीले सुरुमा महानगरपालिकाले हामीलाई जे बजेट पठायो त्यो बजेटलाई चाहिँ हामीले पारदर्शी रूपको ढङ्गमा हामीले यस वडा अन्तर्गत 2200 परिवारलाई हामीले यो चाहिँ राहत वितरण गरेका छौँ।
जस्तो के के वितरण गर्नुभएको थियो त्यो भनिदिनु।
त्यसमा चामल, चिउरा, दाल, तेल, नुन यति थरी गरेर हामीले बाँडेका थियौँ।
अब हाम्रो चाहिँ मेरो चाहिँ नागार्जुन 4 पर्छ। मेरो नाउँ चाहिँ विश्वेश्वर ढुङ्गाना, म नागार्जुन 4 को वडा सदस्य नै हुँ।
हजुर
यो वडावासीहरूलाई अथवा हामी जनप्रतिनिधिले गर्नुपर्ने काम पनि उहाँले गरिदिनु भएको छ, हामीलाई धेरै सजिलो भएको छ।
हजुर हजुर
यस्तो दाता अरू पनि हाम्रो पारिपट्टि पनि हुनुहुन्छ, उहाँले गर्नुभएको छ।
हजुर
हामीले 5वटा मेस चलायौँ।
हजुर
खाना अब पहिला रात बाँड्यौँ 20-22 सयजनालाई, त्यसले पनि अलिकति सहज भएन हामीलाई, किनभने भिड पनि हुन्छ।
हजुर हजुर
जस्तै अहिले यहाँ कुरा आयो नि, दुईजनाले पनि यहाँ ल अर्को ठाउँ गएर लैदिने, अनि दुईजना श्रीमान श्रीमती नै आउने, हामीले अलिकति छुट्याउन गाह्रो नै पर्यो।
हजुर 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 हजुर।
अब धेरै जिल्लाका मान्छे हुनुहुन्छ यहाँ त हाम्रो नगरपालिकातिर, अनि उहाँहरूलाई छुट्याउनु गाह्रो परेको कारणले हामीले चाहिँ अब यसो गरौँ अनि सबै सल्लाहले यो चाहिँ मेस चलाइदिउँ। मेस भयो भने सबैजना अति आवश्यक भए खाना पाउनु त खाना आउँछ, खाना अब अलिकति उस्तै माथि लाज पनि हुन्छ नि त, त्यो भएर हामीले मेस चलाइदिएका थियौँ। त्यो पनि मेस पनि हाम्रो सरकारले भनेअनुसारले अब धेरै नै भिड हुन थाल्यो, एउटा मेसमा 600-700 मान्छे हुन थाल्यो। त्यो भएपछि हामीले चाहिँ अब यो सकिएन।
हजुरको नाम के हो?
जमुना गर्थे मगर यता माथि खरसती।
कहाँ बस्नुहुन्छ? अनि तपाईँले अहिलेसम्म के के राहत पाउनुभयो?
खै अब के राहत पाउने, अस्ति माथि यति जति पायो त्यति।
त्योभन्दा पाएको छैन।
पाँच
राहत दिनुभएको छ, के भन्न चाहनुहुन्छ? कसले दिएको यो राहत थाहा छ?
उसले हाम्रो बहिनीले दियो नि।
बहिनीले दिएको? चिन्नुहुन्छ उहाँलाई?
खै चिने त चिन्छ यो बहिनी तौला नि।
चिन्नुहुन्छ?
हजुर हो हो,
उहाँले दिनुभएको? के भन्न चाहनुहुन्छ? खुसी हुनुहुन्छ?
बहिनी एकदम खुसी, बहिनीलाई एकदम।
अनि तपाईँले वडाबाट राहत पाउनुभयो कि पाउनु भएन?
पाएँ भाइ,
के भन्न चाहनुहुन्छ? राहत पाउनु भएको छ, पाएको छैन?
राम्रै भएछ, अलिअलि खाने बाटो भएछ। के गर्नु, काम पनि गर्नु पाइँदैन, के गर्नु, खुसी ठिकै छ।
खाने बाटो भएको छ, खुसी हुनुहुन्छ? योभन्दा अगाडि कतिचोटि पाउनुभयो तपाईँले राहत
जम्मा एकचोटि यहाँ अनि एकचोटि वडामा।
वडामा?
हजुर,
के भन्न चाहनुहुन्छ? के भइदियो हुन्थ्यो?
राम्रो भइदियो हुन्थ्यो, लकडाउन खोल्यो भए काम गर्नु पाइन्थ्यो, अर्को आसमा बस्नु पर्थेन।
है? अनि के काम गर्नुहुन्छ तपाईँ?
म त घरको काम हो।
घर काम गर्नुहुन्छ।
त्यहाँ बस्नु तपाईँहरू जानु। नाम लेखेको छ कि छैन? उहाँहरूको नाम छ कि छैन? त्यतिको दिएर पठाउनु।
भएर बस्ने अफिस सफिसमा जस्तै तरकारी बजारमा गर्यो होइन, व्यक्तिहरूको घरमा चाहिँ अहिले गरेका छैन कि आफै चाहिँ।
पहिला पहिला हातमा बोक्ने झोला नहाल्नु। ए नजिक नजिक नभए त फरक फरक आउनु त त्यसरी सँगै। मान्यज्यूको मान्छे हो र नाम बोलाउँदै राइट चिन्ह लाउँदै देऊ। सिकियो र अस्तिको तपाईँहरू पाँचजना ल्याएको छ अरे, नल्याउनुहोस् मान्छे। तपाईँको घरमा कसको बुढी ल यहाँ ध्रुवदाईको मान्छेहरू यहाँ बस्नु। फर्काइ त
म नागार्जुन 4, यो यही वडा हो पारिपट्टिको सँग यो छिमेकी।
पारिपट्टि
ध्रुवदाईको मान्छेहरूको नाम दिउँ त। एउटा दिएँ त मैले खिच्दिन्छु। भित्र बस्ने। अलिक फरक फरक बस्नु बाबु। आजकल सामाजिक दूरी कहाँ? तिमीहरू कहाँको मान्छे हो?
पाइयो राहत पाइयो।
पाइयो पाइयो।
मास्क खोल्नु, मास्क खोल्नु, मास्क खोल्नु।
कसले दिएको राहत?
राहत यहाँको मान्छे।
हामीलाई त थाहा नै छैन। अब
यहाँको मान्छेले। के भन्न चाहनुहुन्छ?
धन्यवाद धेरै धेरै।
धन्यवाद।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी जस्तो मजदुरहरूलाई यसरी दिनुभएकोमा।
पाइयो। के काम गर्नुहुन्थ्यो हजुर?
हामी ज्यामी काम गर्छौँ।
ज्यामी काम गर्नुहुन्थ्यो।
हजुर, काम गर्नु पाएन सर।
काम गर्नु पाइएन।
अब त्यही भएर यस्तो राहत दिनुभएकोमा धेरै धेरै खुसी। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हस्।
खानु पाएन भने फेरि पनि आओ, तर चाहिँ नि उपरीमा थुपरी राख्यौ भनेदेखि चाहिँ फेरि कारवाही हुन्छ। गइहाल्नु पनि पछि आउँदैछ। लक्ष्मी श्रेष्ठ घरमा तपाईँ साँच्चै अप्ठ्यारो परे आहो? साँच्चै अप्ठ्यारो परे हो? अब बुढा के काम गर्छन् त? साँच्चै अप्ठ्यारो पऱ्यो भए लानुहोस्, तर यहाँ फेरि अरू अप्ठ्यारो परे मान्छेले गाह्रो हुन्छ। उसको नाम लेखिदियो बाउ, तिमीले अस्ति ल्याएको छ नि यहाँ ल
होइन, के भन्न चाहनुहुन्छ? राहत पाउनु भएको छ?
हिजो
राहत पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
नाम चेक गरेर
खुसी, खान पाइयो, बस्न पाइयो, खुसी लागेको छ।
जे होस् राहत पाइयो है।
हजुर, ज्याम काम गर्ने।
हस् हस्। पाइयो राहत।
हजुर,
के भन्न चाहनुहुन्छ?
खुसी छ म खाना नपाउँदा खाना पाइयो।
ल फेरि खानु पाइएन भने फेरि आउनु भनेको छ उहाँले है। ल ल।
हजुर, यहीँ नै पाइन्छ है।
ठाउँको लोकल बासिन्दा हो। तिमीहरूको बुढाहरूले के काम गर्छ?
खुसीमाया होइन, खुसीमाया हो।
अलिक फरक फरक बस्नुहोस्। ल त्यहाँ बसिरहेको है। तिम्रो साथीहरू ल त्यो विद्यार्थी भाइ के पठाउँछ? त्यही के होला विद्यार्थी पठाइ हो।
बाफल
बाफल हो।
मेरै घरमा बसेको बिचरा।
नाम के हो? त्यहाँ बस्ने नानी।
अहिलेको यो अर्कोचोटि बिहान लेखाइराख।
उहाँ लगिसक्यो। ए अर्को
अम्बिका बुढा।
अम्बिका बुढा मगर घर कहाँ हो?
सेरा रुकुम।
रुकुम।
तक्सिरा हजुर।
रुकुम। अनि यो राहत कसले दिएको?
राहत
हाम्रो माननीय सांसदको तर्फबाट।
उहाँलाई चिन्नुहुन्छ? चिन्दैन है? पाइयो राहत पाइयो?
हजुर पाएँ सर।
कसले पठायो? तिमीहरू बस्दैन सबैलाई देऊ, अरू बाँकी देऊ। ल यहाँ बस नानी, यहाँ बस, फोटो खिच्नु। तपाईँहरू साँच्चै अप्ठ्यारो पऱ्यो भए लानुहोस्, यदि चाहिँ घरमा ल्याएर थुपारेर राख्यो भने चाहिँ फेरि हामी हेर्छौँ। नानी त्यहाँ बस्नु, बोक्न त बोक्नु। यहाँ बस नानी, यहाँ बस।
किनभने उ गर्नुपर्छ सर।
तपाईँले त तिनचोटि लिन आउनु अरे नि हो?
होइन सर, मैले तिनचोटि होइन, यो सर तिनचोटि होइन सर, दुईचोटि हो।
उहाँले फेरि दिनुभएको थियो है राहत। ल पाइयो होइन, दुईचोटि पाइयो।
किन जे होस् दुईचोटि पाइयो, तर एकदम खुसी लाग्यो सर। हजुरहरूले जुन उ गर्नुभएको छ नि सर, एकदम राम्रो खुसी लाग्यो मलाई पनि होइन। जे होस् सबै ठाउँ ठाउँमा यस्तै गर्नुभयो भने झन् राम्रो हुन्छ सर।
ल ल हुन्छ।
त्यसको लागि जय नेपाल सर।
तपाईँको नाम के भनिदिनु त?
लक्ष्मण बहादुर छेत्री सर।
पाँचजना आउनु भएको छ।
नानी फोटो खिच्नु।
दिदी हजुरको नाम भनिदिनु न।
धन्यवाद। मेरो नाम कुमारी बुढा मगर हो।
अनि कहाँको बुढा मगर हो तपाईँ?
हामी तक्सिरा रुकुमको।
अनि यो राहत कसले दिएको?
उता उत्तरङ्गा के जति कमला रोका मगरले दिनुभयो।
कमला रोका मगरले दिनुभएको।
हजुर।
अनि के भन्न चाहनुहुन्छ, राहत पाउनु भएको छ?
म चाहिँ राहत पाउँदाखेरि एकदम हाम्रो केही गर्न नसक्ने यी समयमा एकदम उ भएर एकदम खुसी, एकदम रमाइलो दिन चाहिरहेको छु। यिनलाई एकदम धन्यवाद दिन चाहिरहेको छ।
पाइयो राहत पाइयो?
पाइसक्यो हजुर।
हस्।
तपाईँ।
मास्क लाएर बस्नु। ल।